सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यो जेष्ठ नागरिक पार्कमा चाहिँ हेर्न सक्नुहुनेछ, आहा कस्तो मजाको फुल गमला है। यो फेरि स्ट्यान्डमा ठ्याक्कै राखिएको छ, त्यही पनि बगानबेली। बाफ रे बाफ, कस्तो मजाले आज यो आएछ। यस आजको नयाँ अपडेट देखिरहनु भएको छ तपाईँहरू, ल हेर्नु होला। वाउ, जस्ट बगानबेली यहाँनिर यस्तो राम्रो आइपुगेको छ जेष्ठ नागरिक पार्कमा। यता तल्लोपट्टि काम हुँदैछ, निर्माण टोलीहरू एकदम व्यस्त हुनुहुन्छ। खतम। बेन्च त उल्टो भएछ त साथी।
उल्टो पारेको।
संरचना यसरी बनिँदैछ, थपिँदैछ, काम हुँदैछ। साह्रै राम्रो, साह्रै चिटिक्कको यो जेष्ठ नागरिक पार्क बनिरहेको छ। आज यता ढलाइ भएछ। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। नयाँ के के भयो त भन्ने कुरो तपाईँहरूलाई जानकारी दिनै रहेको छु। यस क्षेत्रमा हेर्न सक्नुहुनेछ चिटिक्कको यता मौलिक घर। र म यता तल तल जाँदैछु, यता के भएछ त आज नयाँ अपडेट। प्रत्येक दिन केही न केही नयाँ संरचनाहरू थपिरहेको अवस्था हुन्छ। आज विशेष कस्तो मजाको बगानबेलीहरू ल्याउनु भएको रहेछ। र यता चाहिँ यो हेर्न सक्नुहुनेछ, पानी जम्मा गरेर यो यसलाई भिजाइरहनु भएको छ। यहाँबाट चाहिँ यस्तो पिलरहरू ठ्याक्कै यो पुलको पिलरहरू यहाँनिर बनिँदैछ, बनाउँदै हुनुहुन्छ हात्ती पहिले सहितको। ल है त, यस्तो छ है त यो जेष्ठ नागरिक पार्कमा प्रत्येक दिन काम भइरहेको छ। यो ब्लक अहिले निकै चल्तीमा छ। ब्लक माथि गोर्खा चौतारीमा पनि यो ब्लक चलाइएको छ र यतापट्टि पनि यो ब्लक चलाइएको छ। काम गर्नु एकदम फास्ट हुने रहेछ है त। र यतापट्टि काम हुँदैछ लगभग। अब यो यता भएपछि यता सरर र बाटो यता माथि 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 हुँदै जस्ट एक राउन्ड लगाइनेछ। र यता रेलिङहरू र यहाँनिर चाहिँ नयाँ संरचना, गजबको संरचना बनिँदैछ। यो आठ के भन्नु यसलाई, धारे पिलर यहाँनिर बनिँदैछ। यो हट एकदमै गजबको बनिने कुरो जानकारी दिनुभएको छ। जेष्ठ नागरिक पार्क भन्ने बित्तिकै हाम्रा ज्येष्ठ बाबा आमा बाजे बोजू उहाँहरूको लागि चाहिँ विशेष गरी यो पार्क बनिँदैछ। उहाँहरूलाई चाहिँ निःशुल्क हुनेछ र जति पनि अरू यङ जेष्ठ नागरिक बाहेक अरूलाई चाहिँ टिकट लाग्नेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यस्तो राम्रो चिटिक्कको बनिएको छ। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। आज चाहिँ विशेष गरी यो आठ धारे जुन यो पिलर छ यसको काम भएछ। र माथि जुन खाजा घर अगाडिपट्टि वाल उठाइएको थियो त्यहाँनिर चाहिँ आज जाली तार जस्तो बुनियो र त्यहाँ ढलाइ हुने कुरो जानकारी दिनुभएको छ। अहिले म त्यहाँ पुगेर देखाउनेछु। ढलाइपछि फेरि ब्लकको वाल लाएर ढलाइ हुन्छ, त्यसपछि चाहिँ रेलिङ बस्छ भन्ने कुरो हाम्रो मामाले जानकारी दिनुभएको छ। हाम्रो डिजाइनर मामाहरू हुनुहुन्छ दुईजना इन्जिनियर साहबहरू, र उहाँहरूको डिजाइनमा विशेष यो जेष्ठ नागरिक पार्क बनिँदैछ र बनाउँदै हुनुहुन्छ। साह्रै राम्रो, साह्रै रमाइलो, साह्रै गजबको पार्क बनिरहेको अवस्था छ दर्शक महानुभावहरू। गमला, यो ठुल्ठुलो गमला चाहिँ यहाँसम्म रहनेछ र यहाँनिर गजबको बगनबेलीको टनल रहनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। साह्रै राम्रो पार्क बनिरहेको छ। ल, यो माथि चाहिँ देखिरहनु भएको छ, यहाँनिर ठ्याक्कै पसल अगाडि वाल उठाइएको छ। वाल देख्न सक्नुहुनेछ। ब्लक पनि तयारी अवस्थामा छ। ठ्याक्कै यो माथि चाहिँ ढलाईको लागि पुरै तयारी भइसकेको अवस्था छ भने अब यो ढलाई गरेर यो ब्लकको गाह्रो लाइन्छ। त्यसपछि फेरि ढलाई गरेपछि चाहिँ यहाँ चिटिक्कको रेलिङ बस्ने कुरो जानकारी दिनुभएको छ। पक्कै पनि गजबको पार्क बनिँदैछ, हेर्नु सक्नुहुनेछ। यतापट्टि हाम्रो साथीहरू घुमाउने बेन्च चौतारी भनौँ न बनाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यता तल्लोपट्टि मौलिक घर हटहरू विभिन्न संरचनाहरू बनिने क्रममा छ, बनिरहेको अवस्था छ। ल, यो चाहिँ ठ्याक्कै ढलाईको तयारी। यो चाहिँ जेष्ठ नागरिक पार्कको स्टोर र यहाँ माथि हेर्न सक्नुहुनेछ यो बगनबेली तलको र यहाँ हेर्नु होला यस्तै हुन्छ त्यो तलको पनि। जस माटो चाहिँ अलिक राम्रो पाउनु पर्यो। यो यस्तो राम्रो फुल्या छ। सम्धान चौतारीमा पनि धेरै राम्रो छ। ल, पावर ब्रिज, भँगेराहरू। यता पनि छ। यो चाहिँ भर्खर हुर्किँदै गरेको बगानबेली हो। जस्ट वाउ देखिन्छ यो बगानबेली। ल, यतापट्टि चाहिँ एसडिएस रक गार्डन। बर्खामा यता पुरै पानी बगेको हामी देख्न सक्छौँ। र यस्तो छ है त यो रक गार्डनको अवस्था यहाँबाट देखाइरहेको छु। एसडिएस सचेत धरानी समूह रक गार्डन भनेर यहाँनिर हामी देखिरहेछौँ।
निकै गजबको पार्क छ, तपाईँहरू आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई। पछिल्लो समय यो रक गार्डन, रोज गार्डन, श्रमदान चौतारी, आराधना र गोर्खा चौतारी पर्यटकीय गन्तव्य निकै पर्यटकको भिडभाड लाग्ने गर्दछ।
आरिसलाई
यस्तो छ,
त्यसले झार्दैन।
फुलै फुल। अहिले यो सिजनमा आउनुभयो भने जताततै फुल फुलेको तपाईँहरू देख्न सक्नुहुनेछ। यता सर्दो खोला पानी देख्न सक्नुहुनेछ। यो पुरै माथि हरियाली जङ्गल भयो भने पक्कै पनि यहाँनिर खोला बगिरहेको हामी देख्न सक्छौँ, आशा गरौँ। ल, यो रोज गार्डनमा चाहिँ अब फुल फुल्ने सिजन फुल्न थालिसकेको छ, हेर्न सक्नुहुनेछ। ल, तयारी अवस्थामा गुलाबको फुल हेर्नलाई चाहिँ यहाँ आउन सक्नुहुनेछ। निकै गजबको फुल्नेछ। माघ फागुनतिर चाहिँ पुरै हेर्न सक्नुहुनेछ। कोपिला, ठुल्ठुलो कोपिलाहरू लागेछ यो वरिपरि। लै नछुटाउनु होला है तपाईँहरू। जस्ट वाउ छ, यस्तो छ गुलाबको फुल। ल, यस्तो छ। ल, मितेरी फुल यता यो तल्लो साइड पनि बगानबेलीहरू लगाइदिनु भएको छ, फुल्दैछ। अब अझै यो फुलेपछि यहाँ तल्लो साइड पनि ढकमक्क देखिनेछ, फुलै फुल जताततै, यता हेऱ्यो फुल, उता हेऱ्यो फुल, यस्तो राम्रो बनिँदैछ यता। ल, अब ठ्याक्कै तपाईँहरू यो फुल हेर्नलाई हप्तादेखि 2 हप्ता भित्र आउनुपर्ने हुन्छ। यहाँनिर गजबको फुल, रोजको फुल हैन फुल्दैछ। विशेष रोज गार्डन नै भनिन्छ यसलाई। दिदीबहिनीद्वारा निर्मित यो रोज गार्डन हो।